मेरो छोराले चुरोट खान थालेको जस्तो छ, कसरी कुरा गरौँ भनेर लेख्नुहुन्छ। कति कक्षामा पढ्छ? 9 कक्षामा पढ्छ है। अनि मैले मेरो छोरालाई आज मैले स्कुल ड्रप गर्दाखेरि त्यो ठ्याक्कै गाडीमा सोधेँ के, हेर न एउटा बुवाले चाहिँ नि सिगरेट भेटाउनु भएछ, अझ भेप भन्ने पाइन्छ कि आजकल चाहिँ चुरोट भनेर भन्दा पनि, बिडी भन्दा पनि ई सिगरेट भनेको कस्तो छ भने एउटा सानो मेसिनमा चाहिँ त्यो निकोटिन जुन चाहिँ एकदमै लत पार्ने हुन्छ त्यो तत्त्व, त्यो चुरोटमा पाइने तत्त्व चाहिँ नि त्यो भेप बनाएर त्यो ब्याट्रीले तताएर त्यसलाई सासमा लिएर इनहेल के, जसरी हामीले इनहेलरको रूपमा लिन्छौँ त्यसरी नै तानेर मान्छेले त्यसरी चाहिँ निकोटिन लिइरहेका हुन्छन् होइन, छन्। अहिले एकदमै त्यो देख्दाखेरि पेन ड्राइभ जस्तो देखिने नेपालमा पनि त्यसमा चाहिँ ट्याक्स नलगाउने बिजनेसहरूले कसरी लबी गरेछ भने त्यसलाई ट्याक्स नलाग्ने, पेन्सिल पेपरलाई ट्याक्स लाग्ने बनाएको त्यस्तो केही थियो क्या। हेर न एकचोटि त्यो चेक गर्नु है तपाईँहरूले के भइरहेछ त्यहाँ चाहिँ। त्यो चाहिँ एकदम ठुलो समस्याको रूपमा यो बच्चाहरूमा, विशेष त स्कुल जाने बच्चाहरूमा मिडल स्कुलदेखि नै यो यति धेरै एक्सेसेबल भएर कसैले थाहा पनि नपाउने, सर्टमा लुकाएर लाने, अब स्कुलमा गर्न पाइँदैन, कतै पनि लान पाइँदैन होइन, केही पनि गर्न पाइँदैन। मैले छोरासँग सोधेको थिएँ यही कुरामा, म हिजो टोयलेट जाँदाखेरि चाहिँ नि अरू दुई चारजना केटाहरूले भेप तानिरहेको थिएँ भनेर भनेको थियो कि होइन। अनि तिमीले के के गर्यौ त भने म हतार हतार टोयलेट युज गरेर फर्केँ भनेर भन्यो होइन उसले। त्यही भएर पनि स्कुलको टोयलेटहरूमा चाहिँ सबभन्दा नराम्रो क्रियाकलाप हुने भएको भएर ऊ त टोयलेट पनि जाँदै जाँदैन थियो क्या, पहिलादेखि भनिरहेको हुन्थ्यो भनेर धेरै कुराहरू भइरहेको हुन्छन् कि होइन। अनि बुलीदेखि लिएर जे पाएदेखि लिएर होइन, अब के के खाने पिउने तान्ने के के भइरहेको हुन्छ त्यहाँ चाहिँ भन्ने कुरा सबैमा मैले त्यो भन्न खोजेको होइन, तर टिचरै राखेको पनि हुन्थ्यो क्या त्यसमा, त्यो हेर्नको लागि निगरानी गर्नको लागि कतिवटामा चाहिँ। अब यसमा चाहिँ उसले मेरो छोराले अब लेक्चर दिएर काम लाग्दैन त्यो बच्चालाई, अब कसरी कुरा गर्ने त अब भन्ने कुरामा के अब बच्चालाई बसेर मैले तिम्रोमा चाहिँ यो भेटायो, यो चाहिँ तिम्रो हो कि अरूको राखिदिएको हो कि तिमीले के हो यो भनेर सोध्ने है। अनि त्यसपछि सुन्ने, उसलाई गाली गर्ने यस्तो उस्तो भनेर खसाउने होच्याउने गर्नुभयो भने झन् हुन्छ। अनि त्यसपछि हो यो उमेरमा अरूले देख्दाखेरि रहर लाग्छ अथवा कस्तो होला भनेर क्युरियोसिटी, उत्साह के अरे उत्सुकता हुन्छ होइन। तर यसले के गर्छ थाहा छ भनेर आऊ त यसको बारेमा पढौँ त भनेर त्यसको बारेमा उसँगसँगै अनि भनेर कुरा गरेर उसलाई यो भनेको के हो, किन आवश्यक भइरहेको छ यो प्रयोग गर्नको लागि अथवा के भइरहेको छ त भन्ने कुरा हो। अनि अर्को चाहिँ फोनको एक्सेस भयो, धेरै भयो कि एउटा सर्टेन टाइमसम्म पाउँछ, त्यसपछि चाहिँ त्यो फोन सबैजनाको चाहिँ नि एउटा ठाउँमा चार्जिङ स्टेसनमा गएर बस्छ होइन, बेलुका 7 बजेपछि 8 बजेपछि 9 बजेपछि जतिखेर पनि एक्सेस भएन, रुममै कम्प्युटर टिभी भयो भने त्यसले पनि फेरि बर्बाद भयो होइन। त्यो कुराहरू चाहिँ एउटा आफ्नो फ्यामिलीको आफ्नो परिवारको जसरी हामीले दाँत सुत्न जानुभन्दा अगाडि दाँत माझ्छौँ, बिहान उठेपछि दाँत माझ्छौँ, हाइजिन मेन्टेन गर्छौँ नि, स्लिप हाइजिन भनेर निन्द्राको लागि, राम्रो निन्द्राको लागि हाइजिन मेन्टेन गर्छौँ, अथवा दाँतको स्वास्थ्यको लागि, आफ्नो शारीरिक स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि। त्यसरी नै स्लिप हाइजिन भन्ने चाहिँ एकदम महत्त्वपूर्ण छ कि राति कति बजी सुत्न जाने देखि त्यो भयो। प्लस स्क्रिन हाइजिन भनेको स्क्रिन हाइजिन भनेको चाहिँ कति बेर हेर्ने, के हेर्ने। अब स्टडीले पनि के देखाएको थियो भन्दाखेरि 1 देखि 2 घन्टा हेर्दा त खालि फरक नपरेको, तर त्योभन्दा बढी हेऱ्यो भने चाहिँ नि फरक पर्ने एडल्टमा पनि। अझ बच्चाहरूको चाहिँ यो कस्तो खालको एडिक्टिभ बनाएको छ कि यो लत बनाइदिएको छ कि यो सोसियल मिडियाले, यो कम्पनीहरूले, टेक कम्पनीहरूले, कि जतिखेर पनि सानसानो कुराले चाहिँ नि मान्छेलाई जति सक्यो धेरै भुलाएर राख्ने कि। अझ बच्चाहरूको मस्तिष्क त बनिरहेको छ, 25 वर्ष 26 वर्ष नबनिसकेर त पुरै छिपिसकेको हुँदैन, यतिखेर त छिप्पिएकै छैन कि। अनि यो बेलामा तिमीले जे गर्छौ धेरै त्यही नै हुन्छ भनेर बाहिर फिजिकल एक्टिभिटी अथवा बाहिर काम गर्ने, अरूसँग सहयोग गर्ने अथवा सोसियल इन्टरेक्सन, अरू मान्छेसँग गफ गर्ने, कुरा गर्ने, त्यस्तो कुराहरूमा पनि फोकस गर्नु जरुरी हो देखियो कि। अब अहिले चाहिँ अहिले अब एउटा बुवाले लेख्नु भएको थियो बिहान भर्खरै, 6 कक्षासम्म एकदम राम्रो थियो पढाइ, अहिले 9 कक्षा पुगी जतिखेर पनि झर्किन्छ, रिसाउँछ, फोनमा मात्र झुन्डेको झुन्डै गर्छ, रुममा जान्छ, हामीसँग बोल्दा पनि बोल्दैन, खालि स्क्रिन फिल्म यो त्यो भनेर भन्नुहुन्छ। त्यो फोनको पैसा कसले तिरेको छ? फोन कसको? अब अचानक रूपमा लिएर जानु, अब पाउँदैनस् भनेर भन्नुभन्दा पनि ल कति घन्टा गर्ने त दिनको, त्यो बाहेक अरू बेलामा चाहिँ नि यता ल्याएर राख्ने होइन, कम्प्युटर स्क्रिन। अनि घरको के के काम गर्ने त, त्यो सहयोग गर्ने पनि त पऱ्यो नि। तपाईँले त त्यो बच्चाहरूलाई त रातभरि सुत्दैनन्, राति निद्रा नपुगेपछि झर्किने भयो। फोन चाहिँ बेडरुममा लान दिनु भएन।
फोन कसैले पनि बेडरुममा लानु भएन है, बाबुआमाले पनि लानु भएन, बच्चाहरूको पनि बेडरुममा फोन, स्क्रिन, कम्प्युटर केही पनि लानु भएन। सुत्ने भनेपछि अँध्यारोमा मजासँग सुत्ने हो क्या। 7देखि 9 घन्टा त सुत्नै पर्छ बच्चाहरूले, अझ किशोरहरूले के यो मस्तिष्क बनिरहेको छ, शरीर बनिरहेको छ, उनीहरूले नयाँ नयाँ कुरा सिकिरहेका छन् सधैँ। त्यो नयाँ कुरा चाहिँ नि मस्तिष्कमा बस्नको लागि, मेमोरी बन्नको लागि पनि निन्द्रा एकदम जरुरी छ कि। मेन त किशोर अवस्थामा यो फोन किन त्यति सजिलो उमेरमै दिएको, 16 वर्ष नभइकन 15 वर्षभन्दा अगाडि त फोन, 15-16 वर्षभन्दा अगाडि त फोन नदिएकै राम्रो। सोसियल मिडियामा एकाउन्टहरू यताउता भन्ने नै छैन। घरको काम गर्नु पर्यो बिस्तारै। उसले त्यो निन्द्रा राम्रो भएपछि बिस्तारै उनीहरूलाई राम्रो फिल हुँदै जान्छ, तर निन्द्राको लागि चाहिँ फोकस गर्नु पऱ्यो क्या। अनि मैले त्यही कुरा छोरासँग त्यही कुरा गरिरहेको थिएँ। अनि त्यसरी के छ स्टडी, के भइरहेछ, कसरी रिलेसन्स देखाएको छ, क्याजुअल रिलेसन छ कि पोजिटिभ हो कि होइन, के हो त यो भन्ने कुरामा चाहिँ नि निन्द्रा ले चाहिँ साह्रै बिगारेको छ। अब यो चुरोटको कुरा, स्क्रिनको कुरा तपाईँहरू भए कसरी गर्नुहुन्थ्यो लेख्नु न है। सकभर 26 वर्षभन्दा अगाडि त कुनै लत, चिया पनि सुरु नगर्नु भन्छ कि 26 वर्षभन्दा अगाडि। त्योभन्दा अगाडि सुरु गऱ्यो भने छोड्न गाह्रो हुन्छ कि जुनसुकै बानी पनि। र 26 वर्षसम्म त एकदम प्रोडक्टिभ के गर्ने त अब बाँकी रहेको 50 वर्ष कसरी बाँच्ने भन्ने कुरा त गर्ने त्यतिखेरसम्म हो नि त। त्यतिखेरको लागि चाहिँ नि आफू नै एकहोरो लागेर एकदमै त्यो न्याक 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 पार्नुभन्दा पनि उसको सपोर्टिभ, जति धेरै एटेन्सन दियो मान्छेलाई, अनि सँगसँगै गर्ने कति कुराहरूलाई फोकस, उसको राम्रो कुराहरूलाई प्रेज गर्ने कि आफैलाई नराम्रो लागिरहेको हुन्छ होइन, प्युबर्टीमा झर्किनेहरू भएको भए। अब उसले चुरोट खाएर साथीहरूको बिचमा कुल देखिने हो कि अथवा कसैले मन पराउँछ भन्ने हो कि के भइरहेको छ भन्ने कुराहरूमा चाहिँ सोसियल मिडियामा चाहिँ नि को कोले फलो गरिरहेको छ, कोसँग साथी छ, म चाहिँ नि बसेर हेर्छु क्या उसलाई कसले रिक्वेस्ट पठाएको छ, कसले के गरेको छ भनेर होइन। नगर भनेर भन्न मिल्दैन अब बिस्तारै, तर कसरी सेफ युज गर्ने, कति बेर युज गर्ने, कस्तो कस्तो मान्छेसँग चाहिँ सतर्क हुने भन्ने कुराहरू चाहिँ नि हामीले कुरा गरिराख्नु जरुरी हुन्छ कि। चुरोटको कुरा पनि त्यही हो, गाँजा एकदमै धेरै छ। अनि यो सुरक्षित सम्पर्क, शारीरिक सम्पर्क भन्ने कुरा अब हामीले छैन कुरा गर्नु हुँदैन, हाम्रो छोराछोरीले गर्दैन भन्नुहुन्छ, जसले भनेको हुन्छ उसैको छोराछोरीले चाहिँ नै काका के के बाबुआमाको आँखामा छारो हालेर भने जस्तो झुट बोलेर जे जे गरेर पनि गर्दा पनि भइरहेको हुन्छ कि बाबुआमासँग कुरा गर नि त भनेर पठायो, अह हुँदैन, कहाँ मारिहाल्नुहुन्छ नि भन्छन्। अब कुरा त्यही हो, हेर्नुहोस् है, सतर्क चाहिँ हुनु र कुरा गर्नु है छोराछोरीसँग, डराउनु हुँदैन के, ए के होला कसो होला रिसाउला भनेर बसेर डराएर भएन है त।